ताली पनि बजाउनु पर्छ जस्तो लाग्यो।
सिक्दै हुनुहुन्छ
ए, अनि तपाईँलाई चाहिँ कतिको आउँछ नाच्नलाई?
मलाई, हामीलाई, हामी बुढी आमाहरूलाई आउँछ अलिअलि।
अलिअलि आउँछ?
काम चलाउ हो क्या भाइ।
हो र?
हजुर।
कतिजना हुनुहुन्छ यहाँ? टन्नै हुनुहुन्छ त यहाँ त?
हामी छौँ 5-6 जना।
5-6 जना हुनुहुन्छ। सबै आमै आमा हुनुहुन्छ कि के हो खास?
आमै आमा हो।
आमै आमा हुनुहुन्छ है?
बुवाको खोजीमा।
ल कडा आयो। अनि प्रकाश गुरुको भित्र बाहिर सुटिङ भइरहेछ, भित्र भने आमाको रोलमा अभिनय गर्दै हुनुहुन्छ उहाँहरू। एकदम राम्री हुनुहुन्छ दिदीहरू होइन?
लास्टै राम्री।
उहाँ अर्को दिदी हुनुहुन्छ। दिदी नमस्कार।
नमस्कार हजुर।
सन्चै हुनुहुन्छ?
एकदम।
सुटिङ कस्तो भइरहेछ?
थाहा त छैन यो भाइले के सोधेको होला, के त थाहा छैन मलाई।
मेकअप त गरिसक्नु भयो नि त?
गरेको छुइनँ।
पहिला पहिला पनि गर्नुभएको थियो म्युजिक भिडियोहरूमा?
छैन, छैन भाइ, यो फर्स्ट टाइम हो।
आज पहिलोचोटि है, First time. कस्तो अनुभव कस्तो लागिरहेछ मनमा?
एकदमै फर्स्ट टाइम। म एकदम फ्रेस आमाहरू हो के?
ए भर्खरको फ्रेस आमा भनेपछि पहिला चाहिँ आमा बन्नु भएको थिएन, अहिले फर्स्ट टाइम फ्रेस आमा।
पहिला चाहिँ ओरिजिनल आमा, अहिले चाहिँ डुप्लिकेट आमा बन्दैछौँ।
ए मतलब यो गीतमा कस्तो लागिरहेछ?
हजुर।
प्रकाश गुरुले उहाँ नाचेको देख्नु भएको थियो अघि?
खुसीले गदगदी नि भाइ।
नाच्न आउँदो रहेछ उहाँलाई?
अलिअलि सिक्दै हुनुहुन्छ हाम्रो ज्वाइँ साहब।
अलिअलि आउँदो रहेछ। ए अनि तपाईँलाई चाहिँ कतिको आउँछ नाच्नलाई?
मलाई, हामीलाई, हामी बुढी आमाहरूलाई आउँछ अलिअलि।
अलिअलि आउँछ?
काम चलाउ हो क्या भाइ।
हो र?
हजुर।
कतिजना हुनुहुन्छ यहाँ? टन्नै हुनुहुन्छ त यहाँ त?
हामी छौँ 5-6 जना।
5-6 जना हुनुहुन्छ। सबै आमै आमा हुनुहुन्छ कि के हो खास?
आमै आमा हो।
आमै आमा हुनुहुन्छ है?
बुवाको खोजीमा।
ल कडा आयो, कडा आयो, कडा आयो। बुवाको खोजीमा भन्नुहुन्छ। तपाईँ चाहिँ कसको खोजीमा?
म त अहिले सबै त्यस्तो खोज्नु पर्ने केही पनि छैन।
हो? घरमा श्रीमान हुनुहुन्छ होला, भरे फेरि रिसाउनु होला।
होइन, अनि त्यही भएर मैले खोजेको छैन।
ए हो र?
हजुर, माया शेर्पा।
हजुरको नाम के हो रे? नाम बताइदिनु त। हजुर?
माया शेर्पा।
माया शेर्पा। ओहो, नाम पनि राम्रो रहेछ दिदीको। कहाँ बस्नुहुन्छ?
आरुबारी।
आरुबारी। आज यहाँ गीतको लागि आउनु भएको है तपाईँ पनि?
हजुर, अँ।
मेकअप सेकअप गरेर चिटिक्क बनाएर बस्नु भएको छ है?
एकदम एकदम हजुर।
नानीहरू कतिजना हुनुहुन्छ हजुरको?
चारजना।
4जना। के के गर्नुहुन्छ, कति कति पढ्नुहुन्छ, के छ?
ब्याचलर दुईजना चाहिँ ब्याचलर अनि दुईजना चाहिँ 12।
12। 12 भनेको त के भन्छन् थाहा छ?
12।
पानी तान्ने क्या?
12।
12 भनेको चाहिँ पानी तान्ने, 12 भनेको चाहिँ
12 भने 12।
है। अब उता कपाल अघि भर्खर बनाइदिँदै हुनुहुन्छ, यतिखेर अब फेसबुकमा म्यासेज चेक गर्दै हुनुहुन्छ जस्तो। दिदी नमस्कार।
नमस्ते हजुर, नमस्ते।
सन्चै हुनुहुन्छ? हजुरको नाम बताइदिनु न।
सन्चै। मेरो दावा शेर्पा। दावा शेर्पेनी भन्छ के अरे?
ए हो र? शेर्पा गीत आउँछ तपाईँलाई एउटा?
शेर्पा गीत? शेर्पाले शेर्पा गीत अलिअलि हल्का फुल्का आउँछ।
एउटा गाइदिनुहोस् न त ल, तपाईँको पालो चाहिँ गीत गाउनु पर्यो एउटा।
ल उहाँ गीत गाउने गीत
ल
के गर्ने त है?
कलाकार हो, गीतकार हो।
कुनै जुन भए नि हुन्छ, जुन भए पनि हुन्छ।
शेर्की मियाङ जमसङ नुकी मियाङ जमसङ भन्छ है।
ल ल ल ल ल, तपाईँहरू पनि कता आउनु यता छेउमै आउनु न, उहाँले गीत गाउनुहुन्छ, यसो बस्दिनु त दिदीहरू पनि, उहाँले गीत
भाका गाउँ त, भाका निकाल्नु त, भाका निकाल्नु।
अब
गाउनुहुन्छ। ल अर्को दिदी बस्ने दिदी पनि उठ्नु न एकछिन, यहाँ आउनु न, यहाँ उहाँ गीत गाउनुहुन्छ, तपाईँहरू यसो सपोर्ट गर्नुहुन्छ।
साँच्ची कसम भाइले यस्तो भाइरल बनाउँछ कुरा नगर
ल
ल भन्नु भन्नु मनिषा
है। अब गीत गाउनु चाहिँ त्यति आउँदैन होइन, अब
ल, त्यो पनि सकेसम्म जति आउँछ त्यति।
गाउनु न।
ल। शेर्की मियाङ जमसनी जेमुला मियाङ जमसङ।
ताली पनि बजाउनु पर्छ जस्तो लाग्यो।
ला शेर्की मियाङ जमसनी जेमुला नुकी मियाङ जमसङ। जोम्बा काला रे रे खमसँग रे रे तासो। जोम्बा टासी काला खमसँग रे रे तासो। ल यति।
ल कस्तो राम्रो गीत गाउनुभयो।
गीतको भन्नु के हो त्यो गीत?
यो पहिला पनि गीत गाउनुहुन्छ यस्तो कि आज पहिलोचोटि
होइन, उहाँले गीत गाउनु भएको छ।
गाउँदैन मैले, एउटा दुईटा हल्का हल्का
हो?
भएको छ नि उहाँले पहिलेदेखि।
नादिङ गीतहरू गाएको छ।
ए
अब सिन्दुकपाल्चोक मार्मिन गाउँ भनेर मेरो गीत छ, दावा शेर्पा। हाम्रो मार्मिन दावा शेर्पा भनेपछि निस्किन्छ, त्यही हेरिदिनु होइन।
ए ए
अनि अलिक हल्का फुल्का गाएको छ।
ए ल ल, उता हाम्रो दिदी मुसुक्क हाँसेर सुनको दाँत देखाइराख्नु भएको छ। हजुरको नाम बताइदिनु न।
मेरो वाङ्मु लामा।
हजुर कहाँ बस्नुहुन्छ, कहाँबाट आउनुभयो यहाँ?
म नयाँपाटी बस्छु।
ए आज गीतको सुटिङमै आउनुभयो हजुर पनि
होइन, म त यतिकै आएको दिदीले साथी।
हेर्नको लागि?
हजुर।
ए तपाईँले हाँसिराख्नु हुँदो रहेछ नि, हामीलाई सुनको दाँत त देखाउनु भयो होइन? होइन स्योर, मलाई कस्तो कस्तो लाग्यो कि तपाईँ हाँसिराख्नु भयो, मलाई पो दाँत देखायो कि भन्ने जस्तो फिल भयो क्या।
तपाईँलाई दाँत देखाएन, तपाईँ देखेर उहाँ हाँस्यो कि रमाइलो लागेर,
हो? किन किन? ल ठिक छ।
रमाइलो भएर
अब जस्तो हजुरको चाहिँ कतिजना नानीहरू हुनुहुन्छ?
मेरो 3जना,
3जना। के के गर्नुहुन्छ उहाँहरू?
2जना विदेश छ, एकजना लामामा छ।
ए विदेश। ए जस्तो अहिले छ नि पछिल्लो समय सबैजनाको परिवारमा हेर्छु कोही न कोही विदेश गइराख्नु भएको छैन, कस्तो लाग्छ आफ्नो बच्चाहरू विदेशमा जाने यो सिस्टम चाहिँ कस्तो लाग्छ तपाईँलाई?
खोइ अहिले चलेको सिस्टमै त्यस्तै छ, के भन्नु अब मलाई त आउँदैन,
त्यही हो, यो कसको दोष जस्तो लाग्छ तपाईँलाई?
खोइ मलाई त्यस्तो थाहा भएन।
थाहा भएन है, ल ठिक छ। अब यता हुनुहुन्छ, मेकअप भइरहेको छ होइन, हाम्रो मेकअप सर पनि हुनुहुन्छ। के आज कतिको उहाँलाई राम्ररी बनाइदिइराख्नु भएको छ नि सर? नमस्कार, तपाईँको नाम बताइदिनु न।
ए हजुर, मेरो नाम चाहिँ डिके हमाल हजुर।
ओहो, डिके हमालज्यू। राजेश हमाल को पर्नुहुन्छ तपाईँको?
को पर्नु होइन, अब को कोही न कोही कोही
अहिलेको हालको महानायकज्यू होइन?
हजुर। मेरो खासै कोही पर्दैन, अब दाइ पर्ने हो होइन, खासै त कोही पर्दैन।
हजुर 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 हजुर, एउटा नेपाली दाजुभाइ भनौँ न।
हजुर हजुर हजुर।
अहिले के छ पछिल्लो समयमा तपाईँले कतिको काम गरिरहनु भएको छ? म्युजिक भिडियोमा धेरै व्यस्त हुनुहुन्छ कि सिनेमामा?
अनि म सिनेमामै बिजी छु म्युजिक भिडियोभन्दा।
कुन गर्नुभयो पछिल्लो समय?
मैले अहिले अब गगर उहाँ बाह्र गाउँ गऱ्यो, बाह्र गाउँ गऱ्यो।
ए बाह्र गाउँ। बाह्र गाउँ भनेको हाम्रो विराज भट्टको।
हजुर हजुर।
तपाईँले उहाँ बाह्र गाउँ समीर भट्टले पनि मेकअप गर्नुभयो?
हजुर हजुर।
ओहो, उहाँले कस्तो खालके चाहिँ लाग्छ? समीर भट्ट त एकदम एक्सन हिरो भनेर यसपालि निकै ख्याति कमाइएको थियो, सामाजिक सञ्जाल पुरै तातेको थियो। समीर भट्ट कस्तो लाग्छ तपाईँलाई?
समीर भट्ट एकदम राम्रो लाग्छ।
हो,
नेपालमा अहिलेसम्म मैले गरेको लगभग मैले मेकअप गर्न लागेको अहिले 20-22 वर्ष भयो होला। अहिलेसम्म एक्सन गर्ने र डान्स गर्ने एक्टिङ गर्ने जस्तो हिरो नेपालमा कोही छँदै छैन अहिले।
अलिकति यता घुम्दिनु, सिसामा हामी नै देखियो। हो, समीर भट्टलाई मेकअप गर्दा चाहिँ के भन्नुहुन्थ्यो पहिलोचोटि जब तपाईँले समीर भट्टलाई मेकअप गर्नु त्यो बेलामा उहाँको रियाक्सन के थियो?
अब रियाक्सन के हुनु होइन, अब हामी त काम गर्ने हो। ऊ आउँथ्यो ट्याक्क ल दाइ गरौँ भन्थ्यो, म ट्याक्कै मेकअप गर्थेँ। खासै त्यस्तो त केही थिएन, तर एकदम राम्रो मान्छे। मैले अहिलेसम्म धेरै फिल्महरू गरियो होइन, तर मलाई चाहिँ राम्रो लागेको चाहिँ हिरो चाहिँ समीर भट्ट नै हो।
उहाँको एक्सन त दमदार थियो, त्यो सुटिङ क्रममा तपाईँ पनि हुनुहुन्थ्यो होला। एक्सिडेन्ट त्यस्तो केही थियो तपाईँलाई त्यतिखेर सुटिङको क्रममा चाहिँ बिर्सन नसक्ने छेड हुन्छ नि कहिलेकाहीँ कुनै सिनेमामा अटोमेटिकली बनिदिन्छ क्या, त्यस्तो केही लाग्छ तपाईँलाई?
त्यो त एक्सिडेन्ट भन्दा नि एउटा हाम्रो कालो
एउटा कुनै एउटा हुन्छ नि घटना परिघटना, एउटा रमाइलो क्षणहरू।
त्यस्तो त खासै भएन। एउटा कालु दाइको चाहिँ टक्क एउटा नाक फुट्यो होइन।
ए हाम्रो कालु राणा दाईको
अब ल्याबमा लगभग लगभग फिल्मको अन्तिम अन्तिमै दिन थियो, कालु दाइको नाक फुट्यो, त्यो चाहिँ मलाई नरमाइलो लाग्यो कि।
त्यो कहाँको सुटिङ थियो? बालाजु ल्याबको कि कहाँको?
बालाजु ल्याबको थियो।
बालाजु ल्याबको थियो होइन? के भने कालु दाईले विराज दाईले पुरै एक किक हानेर ढालेकै हो नि त,
होइन अब त्यो एकै ढल्नु त एकै मिस्टेक हो, मिस्टेक थियो, मिस्टेक।
अनि त्यो मिस्टेक हो नि त, मिस्टेक त थियो
अब कालु दाइ त्यो अब एकचोटि घुम्नुपर्ने ठाउँ दुईचोटि घुम्थ्यो दाइ, अब ब्यालेन्स भएर ढाङढाङ्ग ढल्यो।
अनब्यालेन्स।
मलाई त्यो चाहिँ अलिकति यसो सम्झिने चाहिँ होइन त्यही भइरहेछ
जतिखेर उहाँ ढल्नुभयो नि त्यतिखेर उतिखेर हस्पिटलै लानु भएको थियो कि के थियो? हस्पिटलाइज चाहिँ हुनुभएको थियो कि?
होइन। त्यो ढल्ने बित्तिकै अब त्यो नाक अलिकति यो नाक फुटेपछि तुरुन्तै लगिहाल्यो दाइलाई। दाइ फेरि एकछिनपछि 2 घन्टापछि दाइ आउनुभयो फेरि। अब दाइ आउँदाखेरि सुटिङ सकिसकेको थियो।
सुटिङ सकेको थियो।
सुटिङ सकिसकेको थियो।
त्यतिखेर विराज दाईले के भन्नुभयो? विराज दाईले सरी भन्नुभयो कि के थियो, समाउनु भयो एकछिन?
होइन सामान त सबैजना मै सामान त पुगेको थिएँ होइन, मै सामान त पुगेँ, सबैजना सामान त पुगेँ नि त्यहाँ त। अब नाकबाट धरर झर्न लागेपछि सामान जानु पऱ्यो, त्यस्तो हस्पिटल है 2 घन्टापछि ठिक भएर आयो बुढो फेरि एकछिनपछि, ए म ठिक छु भन्थ्यो। अब
नाकमा टेप लगाउनु भएको थियो त्यतिखेर।
यहाँनिर यो गएको थियो दाइको।
अनि पछिल्लो समय जब बाह्र गाउँ रिलिज हुन लाग्दाखेरि कालु राणा होइन रुँदै आउनु भएको थियो, विभिन्न सामाजिक सञ्जालमा देखेको थियौँ हामीले, उहाँले मेरो नाक फुटेको त्यो सुटिङमा भन्दै आउनु भएको थियो नि। मान्छे कतिपय हाँसे, कतिपय के गरेको होला, आफ्नै नाक भाँचेको छ पनि भनेको थियो नि। मैले यद्यपि कालु दाइसँग मैले कुराकानी पनि गरेको थिएँ होइन, के भन्नुहुन्छ त्यो विषय?
खासै अब ती विषय मैले के भन्नु, म त्यसमा खासै जानकारी पनि छैन। हेर्नुहोस् अब हामी काम गर्ने अब कता कता के के बोल्ने होला, आफू सुन्दा पनि सुनेन होइन, त्यो नदेखेको कुरो। अब फुटेको कुरोलाई फुटो त भन्नु पऱ्यो होइन, लडेका छन्, अब नाक गएको छ, ढाट्टै गएको छन् दाइको। त्यस विषयमा मलाई खासै चाहिँ जानकारी भएन।
बाह्र गाउँ पनि गर्नुभएको छ समीरजीले यसपालि होइन, सन्तोष सेनको। तपाईँ जानु भएन त्यहाँ चाहिँ?
होइन छैन, त्यो भएन, छैन।
सन्तोष सेनको त्यसमा चाहिँ गर्नु भएन है?
म चाहिँ गरेँ, म अर्कै फिल्म गरेर आएको थिएँ, अर्कै फिल्म गरेँ।
ए
अब सबै चिजको काम म हुन्छु त होइन, अब त्यो कता कता गयो भने
हो त। अब अहिले पछिल्लो समयमा तपाईँकोमा चाहिँ सिरियलको धेरै, सिरियलको भनौँ अथवा सिनेमा भनौँ अथवा म्युजिक भिडियो, यो तिनवटामा चाहिँ कुन चाहिँ धेरै काम आउँछ अहिले?
काम त म्युजिक भिडियोमा आउने हो नि, म्युजिक भिडियोमा, म्युजिक भिडियो सिरियलहरू आइरहेको हुन्छ।
म्युजिक भिडियो। क्यास पैसा चाहिँ कसले दिने हुन् छिट्टै?
क्यास पैसा त अब यो म्युजिक भिडियो दिनभरि काम गऱ्यो, बेलुका ठ्याक्क हातमा हालिदिन्छ नि होइन, सजिलो ठ्याक्क लियो हिँड्थ्यो पर्ने।
सजिलो है, धेरै कुर्न पनि नपर्ने।
अब फिल्महरूमा होइन, फिल्ममा पनि पाउँछन्, पाउँदा नपाउने होइन, अब त्यहाँ किस्ता किस्तामा भन्छन्, यहाँ चाहिँ दिनभरि काम गऱ्यो, बेलुका ठ्याक्क खल्तीमा हाल्यो हिँड्ने, त्यही हो।
जस्तो अहिले पछिल्लो समय भाइरलको सिस्टम खुब आइरहेछ नि, अहिले म्युजिक भिडियोदेखि लिएर हरेक ठाउँमा चाहिँ भाइरल भएपछि म्युजिक भिडियो खेलाउने होइन, सकेसम्म युज गर्ने भन्ने यो बजारमा हल्ला आउँछ नि, यसमा के छ तपाईँको धारणा? जस्तै भन्नुपर्दा आज प्रकाश भुजेल होइन एक्जाम्पल, उहाँ भाइरल भएर नै उहाँलाई गीतमा युज गरिया हो कि कतिले भन्छन् है, अघि मैले भिडियो हेर्दै जाँदा कमेन्ट पनि हेरेको थिएँ त्यसमा।
होइन, अब यो अहिले चलिरहेकै यस्तै छ त, बजारमा यस्तै चल्दो रहेछ, जस्तो चल्यो त्यस्तै त गर्नुपर्ने त, समय त्यस्तै छ, त्यही भएर नि होला जस्तो लाग्छ मलाई पनि त्यस्तै लाग्छ। अब होला, अब अहिले अब भाइरल भयो कि अब टिकटकतिर भाइरल भयो कि म्युजिक भिडियो फिल्मतिर चलाउने यो लहर चलिरहेको छ नि त अहिले, त्यो लहरमा पनि हो भने ताने हो कि जस्तो लाग्छ मेरो विचार चाहिँ।
हो,
अब खासै मलाई पनि त्यस्तो ज्ञान त भएन।
तर भाइरलको चक्करले गर्दा राम्रो राम्रो कलाकारहरू ओझेलमा परे भन्छन् नि,
होइन, यो चाहिँ पराय नै हो नि, अब कति चिज पराय नै हो नि।
परे हो है।
अब यो कति
केही कुरा सुधार्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
सुधार्ने त भन्दा नि अब समय जस्तो बलिवान केही नहुँदो रहेछन्। अब समय बलिवान छन्, समय सँगसँगै टिकटकको लहर आएको छ, टिकटकतिर कुदिएका छन्, अब त्यताको आएका छन्। अब राम्रा चिजहरू अलिकति ब्याक भएको छन्, राम्रो चिज त हराउने त होइन, राम्रो चिज फेरि अलिकति टाइम लाग्छ आउनलाई, त्यति मात्रै हो। अहिले हावाहुरी आएर चाहिँ हावाहुरीमा अलि आउँछन्, त्यो गइरहन्छन्, त्यो राम्रो चिज फेरि आइरहन्छ नि पछि उनीहरू त।
मेकअपमा चाहिँ सबैभन्दा तपाईँलाई एकदम मजा लाग्ने को लाग्छ मेलमा, अर्थात् हिरोहरूमा?
होइन, मलाई सबै राम्रो लाग्छ।
त्यो पनि नाम भन्नुपर्दा एउटा।
होइन, नाम भन्नुपर्दा मलाई सबै नै त्यस्तो राम्रो भन्ने मलाई सबैजना एकदम राम्रो लाग्छन् होइन, हिरो हिरोनी सबैजना मलाई चाहिँ राम्रो लाग्छ अहिलेसम्म।
हस् हस्, तपाईँको अझै काम राम्रो होस् होइन, अझै बिजी हुनुहोस्, हामी शुभकामना दिन चाहन्छौँ। हस्,
धन्यवाद हजुर, धन्यवाद, धन्यवाद।
मुस्कान राम्रो छ, मुस्कान।
त्यहाँ बस्नु, तपाईँ पनि बस्नु त।
झोला चाहिँ उल्टो भएछ।
हालेको छेउमा।
ल अब दुईजना ल एकचोटि भयो,
ए
दुईजना मात्रै
अब एकचोटि दुईजना मात्रै ल।
त्यो फोटो हामीले पाउनु चाहिँ पाउँदैन।
यो त फोटो हुने भिडियो हो मैले त।
भिडियो
भिडियो भयो ए अनि कहाँ यसो फोटो खिच्ने जसरी बस्नु
अँ
होइन,
त्यहाँ त।
यति नै हो।
हाम्रो यहाँ अर्कै छ।
थम्बनेलको लागि हाल्न लाग्यो क्या मैले। हो ल, कडायो कडायो, अझै अझै एकचोटि डान्सको पोज सिकाउनु अलिकति थम्बनेलको लागि क्या,
डान्स गर्दा कतिवटा स्टेजमा डान्स मेरो।
अलिकति यस्तो टाइपको शाहरुख खान स्टाइल चाहियो क्या।
ल
ब्यागहरू बोकेर यस्तरी
त्यही त नि।
ल ल, शाहरुख खान स्टाइल चाहियो क्या अलिकति।
यो चाहिँ।
ल
है सर,
हजुर,
सर भएको थिएन। यो बढाइ चलाउनु सर, यो छ नि, यो बाह्र हाँगाको टक्क एकदमै इजी हुनु पऱ्यो क्या, इजी देखिनु पऱ्यो क्या, यस्तो हार्ड भयो नि मिलाउनु सर।
भइरहेको केटी जस्तो।
कसको उहाँको?
फुले उठाइमा एउटा हात देखाउने हो।
हो हो हो,
ए हो है, अहिले अन्तर्वार्तामा सोध्नुपर्छ।
अलि यस्तो पार्नु पनि होला नि।
यो मिलाउन यो कोटको कोटको
कुन चाहिँ सर?
कति बिग्रिँदो रहेछ भने।
होइन, त्यो कोटको डिजाइनै त्यस्तै हो त्यो।
ल हान्नु त है गीत।
ए हो र,
अनि अलिक नजिक त झर्छ फेरि।
कस्तो दामी सर्छ यहाँ।
आया धन्य रगत आएको सर।
ए अलि उता जान।
लु लु सर, लु लु, फिल्डमा ल्याउनु सर, फिल्डमा मोडमा आउनुहोस्। के भयो? अँ त्यही हो।
त्यही मिलाउनु पर्छ भन्ने छैन नि त, यस्तो यस्तो गर्नु, कस्तो यति यति गर्ने त हो, कस्तो हार्ड गर्नु भएको के।
अँ यति सर, यति सर, बाह्र हाँगाको रुख एउटै दिनमा फुल्ने फुल एउटै फुल्ने झर्ने एक दिनमै भनेर कन्ट्याक्ट एक्सन गरेँ।
उहाँले टिप्नु भएन जस्तो छ, उहाँले टिप्नु भएन जस्तो छ।
हजुर अँ ल सर,
के टिप्दैन नि तपाईँहरूले आएर खिचेर बिर्स्या।
ल ल रेडी अब।
ल रेडी साउन्ड। ए ए ए हो यो अझै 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 यो बाँकी, यो पनि हो। अँ यो नि लिनुपर्छ।
फेरि रहेछ
त्यो पनि चाहिन्छ त, त्यो चाहिन्छ कि रिपिटसम्मै सघाउनु पर्छ क्या।
फुल्ने झर्ने एक दिनमै सम्म सघाउनु परेको रिपिट छ कि एउटा होइन। 12 भन्ने सकेपछि फुल्ने झर्ने एक दिनमै आउँछ अनि फेरि भने फुल्ने झर्ने दुईजनाले
एक दिनमै आउँछ नि, ए फेरि फुल्ने झर दुईजनै आउँछ कि।
डबल रहेछ। ए ल ल लिउँ।
गाउनु अरे क्या त्यहाँ चाहिँ।
अहिले मिलाएको थियो है।
मिलेको थिएँ सर।
अब म आफ्नै स्टाइलले गरेँ।
तर उहाँले यो एउटै चारचोटि गर्नुभयो।
त्यो टाइमिङमा त्यो मिलिरहेको थियो।
ठिक छ।
टाइमिङ मिले भइगयो नि।
ए पछाडि हाँस्नु है।